ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
ओम शान्ति।
आज मिति 2078 श्रावण 11 सोमबार, तारिक छ 26.07.2021। बाबाको साकार वाणी हामीले सुन्नेछौँ। त बाबाले पनि आज विशेष हामीलाई पढाइमा र पुरुषार्थमा हैन बाबाले भन्दै जानुहुन्छ, तर विशेष बच्चाहरूको अवस्थामा परिवर्तन आउँदैन हैन, जस्तो छ त्यस्तै जुन चाल चलन आफ्नो जो छ त्यो यथावतै राखिरहन्छन् हैन। त बाबाले आज पनि विशेष अटेन्सन दिलाइरहनु भएको छ हैन। जसरी बाबाले हिजोको पनि मुरलीमा हैन बताउनु भयो, याद र सेवाको जो सन्तुलन हुनुपर्ने हो त्यो याद र सेवाको सन्तुलन नहुनको कारणले हैन आराम गर्ने बेलामा हैन आराम, सेवाको बेलामा सेवा, यादको बेलामा याद हैन, कोही यादको बेलामा गएर आराम गरे हुन्छ हैन, कोही फेरि ज्ञानको समयमा गएर सेवा गरिरहेको हुन्छ, काम गरिरहेको हुन्छ। त मतलब कि ब्यालेन्स छैन। त ब्यालेन्स नहुनको कारणले नै हैन बाबाले जो आज यसो भन्नुभयो, त बाबाले जो भन्नुहुन्छ त्यो बाबाले भनेको श्रीमतलाई हैन जुन दिन बाबाले भन्नुभएको छ त्यही दिन पनि आज बाबाले त यसो भन्नुभएको छ भनेर त्यही दिन पनि धारणा गर्दैन भने अरू दिन कसरी गर्छ हैन। कमसेकम 2-4 दिन, 8-10 दिन, 15 दिन हैन, ल सधैँभरि त सकेन अरे, बिर्स्यो अरे, त जुन बाबाले भन्नुहुन्छ त्यो दिन त कमसेकम हुनुपर्छ नि। तर त्यही दिनमा पनि त्यो संस्कार आफ्नो जस्ताको तस्तै राखिरहन्छ, न पुरुषार्थमा ध्यान दिन्छ, न यादमा ध्यान दिन्छ, न सेवामा ध्यान दिन्छन्। आज बाबाले यस्तो भन्नुभएको छ भनेर त्यसमा अटेन्सन दिँदैन। त यसलाई भनिन्छ देह अभिमान। त जो बच्चा देह अभिमानी बढी हुन्छ त देह अभिमानीलाई बाबाले भन्नुभएको छ पुरुषार्थमा थकावट हुन्छ हैन। यादमा छ भने थकावट हुँदैन, ज्ञानको मनन चिन्तन छ भने थकावट हुँदैन। तर याद छैन, ज्ञानको मनन छैन, देह अभिमानमा बढी आउँछ भने व्यर्थ सङ्कल्प धेरै चलाएर बस्छन्, जसले गर्दाखेरि के हुन्छ, थकावट हुन्छ। त आज पनि बाबाले अटेन्सन दिइरहनु भएको छ, दिलाइरहनु भएको छ। यस्तो बच्चाहरूले आफ्नो श्रेष्ठ तकदिरलाई बिगारिदिन्छन्। जसलाई सानो सानो कुराहरूमा रुष्ट हुने संस्कार छ, देह अभिमानमा हुने, सानो सानो कुरामा रुष्ट हुने, बाबासँग रुष्ट हुने, परिवारसँग रुष्ट हुने हैन, देह अभिमानमा हुने, मैले यतिलाई ज्ञान सुनाएँ हैन, मैले यति सेवा गरेँ हैन, मैले यति गरेको छु हैन भन्ने कुराको जसलाई जस्तो अभिमान आउँछ, यस्तो अभिमान आउनाले आफ्नो 21 जन्मको तकदिरलाई नै हैन के गरिदिन्छन्, बिगारिदिन्छन् हैन। बाबाले भन्दै हुनुहुन्छ सेवा त गर्यो, जस्तै अब श्रृङ्गार गर्छ हैन, कतै जानु छ भने श्रृङ्गार गर्छ, श्रृङ्गार गर्यो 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 हैन, फेरि एकछिनमा कसैले बाहिर निस्किने बित्तिकै हैन कसैले आएर फोहोर कुरा हाल फ्याँकिदियो, धुलो छ्यापियो, धुलो मैला छ्यापियो भने, राम्रो कपडा लगाएको छ तर हिलो छ्यापियो भने त्यो कपडाको कुनै अर्थ हुँदैन। र त्यस्तै बाबाले भन्दै हुनुहुन्छ हैन, बाबाले हामीलाई ज्ञान दिनुहुन्छ, पढाइ पढ्छन्, सेवा गर्छन्, तर फेरि देहाभिमानमा आएर उल्टो नसा चढ्छ, मैले यस्तो गरेँ, मैले उस्तो गरेँ, त यसले गर्दाखेरि आफ्नो तकदिरलाई बिगारिदिन्छन्। भन्दा भन्दै भन्दा भन्दैको तकदिर पनि हैन देहाभिमानमा आएर बिगारिदिन्छन्।
त्यसैले आज पनि बाबाले पुरा मुरलीमा यही नै अटेन्सन दिलाउनु भएको छ, विविध तरिकाबाट सम्झाउनु भएको छ हैन। चाहे हामी कामकाज गर्छौँ हैन, चाहे चाहिँ सेवा गर्छौँ, चाहे योग गर्छौँ, चाहे ज्ञानको कर्मणा सेवा गर्छौँ, चाहे वाचा सेवा गर्छौँ, तर जुन बच्चाहरूको यादको चार्ट हुनुपर्ने हो त्यो यादको चार्ट छैन भन्नुभएको छ बाबाले हैन। बाबा यत्रो ठुलो सर्वशक्तिवान भएर पनि बाबालाई कुनै अहङ्कार छैन, तर बच्चाहरूमा अलिकति सानो कुनै सेवा गर्छन् भने अहङ्कार आइहाल्छ हैन। मैले यति गरेँ, मैले यति गरिरहेको छु, कसैले देख्ने होइन हैन, उसलाई के हुन्छ, त्यसको अहङ्कार आइहालेको हुन्छ। अनि त्यसपछि बाबासित र परिवारसित पनि के हुन्छ, रुष्ट हुन्छन्। त्यही बाबाले आज विशेष यो सबै किन हुन्छ भन्दा जब मायाको तुफान आउँछ हैन, जसरी स्थूल रूपमा तुफान आउँछ, हुरी चल्छ, धुलो उडिरहेको छ, अब त्यो धुलो धुवाँ आँखामा पस्यो भने के हुन्छ, आँखा बन्द भइहाल्छ हैन, आँखा हेर्नै सक्दैन चाहेर पनि। त त्यस्तै यहाँ पनि जब मायाको धुलो पर्छ, मायाको तुफान पर्छ, त ज्ञानको आँखा दिव्य नेत्र के हुन्छ, बन्द हुन्छ। मायाको तुफानमा आउनाले, मायाको धुलो पर्नाले ज्ञानको दिव्य नेत्र जो बाबाले दिनुभएको छ बुद्धिको आँखा, त्यो बन्द हुन्छ। बुद्धिको आँखा बन्द भएपछि सही र गलतको पहिचान गर्न सक्दैन, देहाभिमान आउँछ, पुरुषार्थमा छिटो थाकिहाल्छन्। त्यही भएर बाबाले आज पनि पुरा मुरलीमा यही अटेन्सन दिलाइरहनु भएको छ, याद र सेवाको। सेवा पनि गर, तर सेवा गर्नुको साथसाथ यादको चार्टलाई पनि बढाऊ। मुरलीको सारमा बाबा भन्नुहुन्छ, मिठे बच्चे, यादको यात्रामा कहिल्यै नथाक हैन। आज त योग लगाउँछु, आज त एक दिन गर्छ अनि दोस्रो दिनबाट फेरि छैन हैन। एक दिन मुरली सुन्छ लगनले, दोस्रो दिनबाट छैन हैन। अब खाएर त कोही थाक्दैन नि मान्छे, खानालाई त मिठो मिठो खान मन लागिरहन्छ, शरीरको लागि त मिठो मिठो व्यञ्जन बनाएर खान मन लाग्छ। बिहान बेलुका खाना पाउँदाखेरि पनि अझ सन्तुष्टि हुँदैन, फलानुले त खानै दिएन, फलानु ठाउँमा त मिठो मिठो खानै पाइँदैन भन्ने पनि कतिपयलाई सङ्कल्प चल्छ। जसरी स्थूल रूपमा शरीरको लागि हैन भोजन खाँदाखेरि हामी थाक्दैनौँ, त्यस्तै प्रकारले यादको यात्रामा पनि थाक्न हुँदैन हैन। याद गर्यो अनि फेरि थाकिहाल्छ। कसैलाई त याद गर्ने भनेपछि बिमारी हुन्छ हैन। बाबा भन्दै हुनुहुन्छ योग गर्ने, अब पुरुषार्थ गर्ने, तपस्या गर्ने भनेपछि पहिले टेन्सन भइहाल्छ हैन। पहिले फेरि कसैलाई ज्वरो आइहाल्छ, मतलब शरीरलाई सन्चो हुँदैन। त बाबाले भन्नुहुन्छ यो सबै के हो त, शिव बाबाप्रति प्यार, ज्ञान योगसित जुन एउटा लगन हो, त्यो लगन नभएपछि पुरुषार्थ गर्ने, पुरुषार्थलाई सहज रूपमा नलिँदाखेरि के हुन्छ हैन, गाह्रो फिलिङ हुन्छ। त्यही भएर बाबाले उही आफ्नो हिसाबबाट जसरी चल्न पाए चल्यो, जति बेला मन लाग्यो गर्यो, जति बेला मन नलाग्यो नगर्यो, जति बेला मन लाग्यो खायो, जति बेला मन लाग्यो योग गर्यो, जति बेला मन लाग्यो मुरली सुन्यो हैन, जति बेला मन लाग्यो सुत्यो, जति बेला मन लाग्यो उठ्यो। त आफ्नो हिसाबबाट गर्न पाउँदा ऊ खुस हैन। तर जसरी अलिकति पनि थोरै नियम, एउटा मर्यादा, थोरै स्ट्रिक्ट, अलिकति तपस्या हैन, थोरै भए पनि अलिकति संयमित भएर जब पुरुषार्थ गर्ने कुरा आउँछ त उसलाई पहिले थकाइ लागिहाल्छ। त बाबा भन्नुहुन्छ यस्तो बच्चाले के गर्छ हैन, पुरुषार्थमा यादमा थाक्नेहरूले के गर्छन्, आफ्नो तकदिरलाई बिगारिदिन्छन्। त बाबा भन्दै हुनुहुन्छ यादको यात्रामा कहिल्यै नथाका, देह अभिमानको तुफानले थकाउँछ। देही अभिमानी बन्यो भने थकाइ दूर हुन्छ। थकाइ किन लाग्छ? देह अभिमानमा आउनाले थकाइ लाग्छ, थकाउँछ। देही अभिमानी बन्यो भने थकाइ दूर हुन्छ हैन। प्रश्न, कुन चाहिँ संस्कारले 21 जन्मको श्रेष्ठ तकदिरलाई बिगारिदिन्छ? बाबा भन्दै हुनुहुन्छ कुन चाहिँ संस्कारले 21 जन्मको श्रेष्ठ तकदिर हैन, संस्कार नै चित्त हो नि, अहिले फलानाले गर्दा मलाई यस्तो भयो भन्छ। कसैले कसैको भाग्य बिगार्न सक्छ? सक्छ सक्दैन यो दुनियाँ? फलानाले गर्दाखेरि मेरो योगै लाग्दैन, फलानाले गर्दाखेरि मेरो पुरुषार्थ हुन सकेको छैन, फलानाले गर्दाखेरि मेरो अवस्था बिग्रियो, हैन, फलानुसित बसेर त मेरो अवस्था बन्दै बन्दैन, फलानु ठाउँमा गयो भने बल्ल मैले पुरुषार्थ गर्न सक्थेँ। त यो सबै कुरा के हो? बाबाले भन्छ कसैको पनि कसैले हैन, न कुनै व्यक्तिले, न कुनै पदार्थले, न साधनले, न सुविधाले, न स्थानले पुरुषार्थ गर्ने होइन। पुरुषार्थ भनेको पुरुषार्थ गर्नेवाला व्यक्ति जहाँ पनि बस्छ, जुनसुकै स्थानमा बस्छ, जोसुकै को साथमा बस्छ, उसले आफ्नो पुरुषार्थलाई सदा यथावत राख्दछ, कायम राख्दछ। भन्छ नि हैन, जहाँ गर्म गयो बर्म गयो कर्मसँगै, बुढाबुढीले उखान भन्थे नि त, जहाँ गए पनि त आफ्नो संस्कार त साथमा जान्न र, जान्छ जाँदैन हैन। त जन ठाउँमा गए पनि आफ्नो संस्कार साथमा जान्छ। त आफ्नो संस्कारलाई परिवर्तन नगर्ने व्यक्तिले जहाँ गए पनि फेरि त्यही हैन, उसको आफ्नो संस्कार साथमा गएपछि पुरुषार्थ गर्न सक्दैन। त यहाँ पनि बाबाले भन्दै हुनुहुन्छ 21 जन्मसम्मको तकदिरलाई बिगारिदिने अरूले होइन, आफ्नै संस्कारले हो। आफ्नै संस्कारले बिगार्ने हो र आफ्नै संस्कारले बनाउने हो, हैन र? त कुन चाहिँ हामीमा त्यस्तो संस्कार छ हुन्छ अनि छ कतिपय बच्चाहरूमा जसले गर्दा 21 जन्मको श्रेष्ठ तकदिरलाई बिगारिदिन्छ भन्नुहुन्छ बाबा, हैन? उत्तर छ, यदि कसैमा रुष्ट हुने संस्कार छ, बाबासँग वा पढाइसँग रुष्ट भयो भने 21 जन्मको तकदिर बिग्रिन्छ। पढाइसँग रुष्ट भएर घरै बस्ने, बाबासँग रुष्ट भएर घरै बस्ने, दिदीबहिनीहरूसँग रुष्ट भएर घरै बस्ने, हैन? मलाई अब सेन्टरमा जानु छैन, म घरै बसेर मुरली पढ्छु भन्ने, हैन? त दिदीबहिनीहरूसँग रुष्ट भएपछि बाबासँग त म रिसाएको छैन, बाबासित म रुष्ट भएको छैन। कोही दिदीबहिनीहरूले कोही नै कस्तो खालको कुनै अथवा त्यस्तै व्यवहार गरिदियो, हैन, अनि मन लागेन सेन्टरमा आउनको लागि, सेन्टरमा जान्न म त भन्यो, अनि घरै बसेर पढाइ पढ्छु म त, बाबालाई छोड्दिनँ हैन भन्यो, अनि घरै बसेर गर्यो भने यस्तो संस्कारले बाबाले के भन्नुभएको छ? के हुन्छ? रुष्ट हुने संस्कारले के हुन्छ भन्नु बाबाले? के हुन्छ भन्नुभयो? तन आयो, मन आयो कि आएन? मन अझै आ छैन जस्तो छ, हैन? बाबासँग वा पढाइसँग रुष्ट भयो भने 21 जन्मको तकदिर बिग्रिन्छ। त्यसैले बाबा भन्नुहुन्छ, मिठे बच्चे, देह अभिमानवश कहिले पनि उल्टो नशा चढ्नु हुँदैन, हैन? देह अभिमानवश, हैन? बाबाले भन्दाखेरि पनि कतिपयलाई त मन लाग्दैन कि सुन्नलाई, यस्तो भन्नुभयो बाबाले, हैन? त कतिपयलाई बाबाले भन्दा आनन्द आउँछ, बाबाको सुन्दा आनन्द आउँछ। त यो कति प्यारले बाबाले शिक्षा दिनुभएको छ, कहिले पनि यो उल्टो नशा चढ्नु हुँदैन। कुन उल्टो नशा? मैले यतिलाई सम्झाएँ, यतिलाई मद्दत गरेँ, हैन, यतिलाई मैले ज्ञान सुनाएँ। त बाबा भन्दै हुनुहुन्छ, हेर बाबा कति ठुलो अथोरिटी हुनुहुन्छ, फेरि पनि कति निरङ्कारी हुनुहुन्छ। त्यसैले बाबालाई हेर, के गर, हैन? बाबा कति ठुलो अथोरिटी, बाबाभन्दा ठुलो त कोही छँदै छैन। बाबा सर्वशक्तिवान हुनुहुन्छ। बाबा कति ठुलो पोस्टवाला हुनुहुन्छ, भगवानभन्दा ठुलो पोस्टहरू कोही छ, हैन? अब राजा, एक प्रकारले मन्त्री, राष्ट्रपति भन्ने पोस्ट हुन्छ नि, उनीहरूभन्दा नि ठुलो त हैन देवी देवताहरू छन्। भगवान भनेको त हैन वास्तवमा भन्ने हो भने पोस्ट पनि होइन, ऊ त सर्वशक्तिवान अथोरिटी हो। मनुष्यको पोस्ट त फेरि पनि अस्थिर छ, हैन, आज छ भोलि छैन। भगवान भन्ने कुरा त्यो आज छ भोलि छैन भन्ने कुरा हुन्छ र? ऊ त सदा छ। त ऊ सदा परमात्मा सर्वशक्तिवान अथोरिटी भगवान, हैन, ऊ वास्तवमा कति निरङ्कारी हुनुहुन्छ, हैन। त्यसैले बाबालाई हेर भन्नुहुन्छ बाबा, हैन। गीत छ, रात के राही थक मत जाना, सुबह की मंजिल दूर नहीं।
ओम शान्ति।
ओम शान्ति।
मिठा प्यारा सिकिलदे बच्चाहरूले गीत सुन्यौ। के गीत सुन्यौ?
रात
रात की राही थक मत जाना, सुबह की मंजिल दूर नहीं, है ना? त यो गीत सुन्यौ र जो योगयुक्त सेवाधारी बच्चाहरू छन् उनीहरूले यसको अर्थ पनि तुरुन्तै बुझ्छन्, हैन? योगयुक्त सेवाधारी, अब यहाँ सेवाधारीको पनि कस्तो फरक पर्यो त? बाबाले अगाडि टाइटल के दिनुभयो? योगयुक्त सेवाधारी। सेवाधारी त धेरै हुन्छन्, तर जो योगयुक्त सेवाधारी छन् उनीहरूले यसको अर्थ पनि तुरुन्तै बुझ्छन्। हामी रातका राही अर्थात् ब्राह्मणहरूको अब रात पुरा भएको छ। भक्ति मार्गलाई रात भनिन्छ। आधा कल्पको रात समाप्त हुन्छ, हदको पनि दिन र रात हुन्छ। यो फेरि ब्राह्मणहरूको आधा कल्प दिन र आधा कल्प रात हुन्छ। यो जुन समयमा बाबा आउनुहुन्छ यतिखेर यहाँ अन्धकार छ। बाबा कतिखेर आउनुहुन्छ, हैन? अन्धकारमा। अलि यति बेला के छ त? अन्धकार छ। जुन समयमा बाबा आउनुहुन्छ, हैन, अन्धकार छ। अब प्रभात हुन लागेको छ, अर्थात् बिहान हुँदैछ। यो बच्चाहरूले जानेका छन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, यादको यात्रामा के गर? थाक कि नथाक?
नथाक।
नथाक्ने त हो के अरे, हैन? के गर्ने?
हिजो बिहान नि त्यसै भन्नु, हिजो पनि त्यस्तै।
त यो योगमा बस्दाखेरि, हैन, बाबाको यादमा बस्दाखेरि याद गरेर थाकिन्छ र कसैलाई, हैन? सर बाबा याद गरेर थाक्ने किन होला?
याद नआएर थाक्ने।
हो, एकदम राइट।
याद
याद गरेर थाकिँदैन, याद नआएर थाक्ने हो, बिर्सेर थाक्ने हो कि। बिर्स्या बिर्सै गर्छ, याद गर्ने कोसिस गर्छ, फेरि बिर्सिहाल्छ। सङ्घर्ष धेरै गरिरहेछ नि त, त्यसले गर्दा थाक्ने हो कि। वास्तवमा याद गरेर त थाकिन्न नि। अब कोही आफ्नो लौकिकलाई, देहधारीलाई याद गरेर थाकिन्छ र? कोही आफ्नो मामा चाचा काकालाई याद गरेर कोही थाक्छ र? अब बाबाको त याद गर्छु भन्छन्, गर्दै गर्दैनन्। उही बुद्धि भनेको चारैतिर अन्त्य ठाउँमा भट्किरहेछ। फेरि अन्तबाट बुद्धिलाई समेटेर ल्याएर बाबा याद गर्छु भन्छ, फेरि बुद्धि भाग्छ, फेरि बुद्धि चिप्लिन्छ, हैन? किन बाबाको याद ठहर्दैन त? ठहर्दैन किन, हैन? किनकि बुद्धिमा बिचरा ठाउँ नै छैन। ठाउँ भए पो ठहर्ने त नि, ठाउँै छैन त बाबाको याद पनि ठहर्दैन, खाली नै छैन। अरू अरूको चिजले, अरू अरू घुरान मुरानले भरेको छ भने बाबा त त्यहाँ आएर बस्नुहुन्न नि त, बस्नुहुन्छ र? बाबा बस्ने ठाउँै बनाएको छैन बिचरा। अनि फेरि याद गर्ने कोसिस गर्छ, बाबा चिप्लिनुहुन्छ। सङ्घर्ष चल्छ के त। सङ्घर्ष चलेपछि फेरि बुद्धि के हुन्छ? थाक्छ। तर बाबाले भन्नुहुन्छ, सङ्घर्ष भन्ने कुरा आज फेरि पुरुषार्थ त गर्नु पर्यो नि। आज गर्दै जाने, भोलि गर्ने, आज 5 मिनट, भोलि बढाउँदै जाने 6 मिनट, 10 मिनट, हैन? यसरी नै फेरि गर्दा गर्दा बाबाको याद गर्ने फेरि हाम्रो के बन्छ? आदत बन्छ, संस्कार बन्छ। त बाबा भन्दै हुनुहुन्छ नथाक। जसरी तीर्थयात्रा जान्छन्, पहिला पैदल जान्थे, बिस्तारै बिस्तारै, बीचबीचमा बास बस्ने ठाउँ हुन्छ, थाहा हुन्छ हामी त्यहाँ त्यहाँ रोकिनु छ। पहिला धेरै श्रद्धाले पैदल जान्थे, त्यसमा धेरै मेहनत छ। अब यो त धेरै सजिलो छ। यसलाई भनिन्छ सहज याद वा योग। केवल बाबालाई याद गर्नु छ। थाक्नुको मतलब नै हो देह अभिमानी बन्नु। थकाइ किन लाग्छ? देह अभिमानमा आएपछि थकाइ लाग्छ। बाबाले हिजोको मुरलीमा पनि पुरै बाबाले अटेन्सन दिलाउनु भयो नि। थकाइ किन लाग्छ भन्दा जब बोझ हुन्छ। बोझ किन चढ्छ भन्दा जब व्यर्थ सङ्कल्प चल्छ। व्यर्थ सङ्कल्प किन आउँछ भन्दा जब देह अभिमान आउँछ, हैन त? यी सबै कुराहरू छन् नि। जब ब्यालेन्स हुँदैन, सेवाको ब्यालेन्स हुँदैन, दिनचर्याको ब्यालेन्स हुँदैन, अनि फेरि थकाइ लाग्छ। त बाबाले भन्दै हुनुहुन्छ थाक्नाले देहाभिमान आउँछ, थाक्नु हुँदैन। बाबा भन्नुहुन्छ शरीर निर्वाहको लागि काम त गर्नु छ, त्यसको लागि छुट्टै छ। काम गर भन्नुभएको छ बाबा, नगर भन्नुभएको छ हैन?
तर कति बेला काम गर्ने, कति बेला चाहिँ योग पुरुषार्थ गर्ने, बाबाको मुरली सुन्ने। अब कसैले हैन आफ्नो कार्य गर्नको लागि सबै कुरा ज्ञान योग ध्यान सब छोडेर हैन आफ्नो कार्य गरिरहेका हुन्छन्। त बाबा भन्दै हुनुहुन्छ त्यसरी त्यस्तो गर्नाले ब्यालेन्स हुँदैन। त जहाँ ब्यालेन्स हुँदैन त्यहाँ सफलता मिल्दैन। सन्तुलन नभएपछि सफलता मिल्दैन र सफलता नभएपछि हैन हामी निराश हुन्छौँ, आत्तिन्छौँ, दुखी हुन्छौँ, हताश हुन्छौँ, थाक्छ, फेरि फेरि गर्ने त्यो उमङ्ग उत्साह नै आउँदैन। सफलता नमिलेपछि फेरि गर्ने उमङ्ग उत्साह आउँदैन। त किन सफलता मिलेन त नि मलाई? त्यसको पछाडि कारण खोज्न पर्यो नि त। त कहीँ न कहीँ गडबड भयो, कहीँ न कहीँ विधि पुगेन, त्यही भएर त सफलता मिलेन नि। त्यही बाबाले भन्दै हुनुहुन्छ 8 घण्टा शरीर निर्वाह अर्थ, शरीर निर्वाह 8 घण्टा आराम, बाँकी 8 घण्टा यसमा देऊ। अहिले त पुरा 8 घण्टा कसैले दिँदैनन्, अन्त्यमा 8 घण्टा सम्म रहन्छन्। चार्टलाई बढाउँदै जाऊ। यहाँ आएर बसेपछि याद दिलाइन्छ, जसलाई तिमी निष्ठा भन्छौ। आएर बाबाको यादमा बस्छौ। यसको मतलब यो होइन केवल यहाँ आएर यादमा बस्नु छ, हैन? केवल फेरि यहीँ आए बाबाको कासमै भए मात्रै याद हुने, नत्र नहुने त होइन। कार्य गर्दा पनि बाबाले के भन्दै हुनुहुन्छ, याद गर्न सक्छौ। यस्ता धेरै छन्, सम्झिन्छन् 5-10 मिनट योग गरेर उठौँ। तर बाबा भन्नुहुन्छ कामकाज गर्दा, कतै जाँदा आउँदा पनि तिमी योगमा रहने गर। त कसै 5-10 मिनट योग गर्ने रे अनि उठ जाने रे के, हैन? 5-10 मिनट योग गर्ने रे अनि जाने रे। अब त्यो 5-10 मिनट बस्दाखेरि बुद्धि 5-10 मिनटै लागेको हुन्छ, त्यो त बस्या मात्रै हो शरीर र हैन, बुद्धि त फेरि लागेको छ कि छैन? घर धन्दा आदिमै छ। 5-10 मिनट यसो बसौँ अनि यसो बसेको भयो, योग गरेको त भएन। योग त बाबाले हैन के गर्नुभएको छ, हिँड्दा डुल्दा कर्म गर्दा खाँदा पिउँदा हैन पनि के गर, योग गर। योग लागिरहेको, योग योगी नै हो, योग लागिरहेको छ हैन। तेरो बाबाले भन्दै हुनुहुन्छ कामकाज गर्दा जस्तै कतै गङ्गा स्नान आदि गर्न जान्छन् भने राम राम जप्छन् नि, यहाँ तिमीले केही पनि जप्नु छैन, केवल बाबालाई याद गर्नु छ। त्यो भक्तहरू नुहाउन जान्छन् नि, जाँदा पनि राम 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 शिव शिव भन्दै गरिरहेका हुन्छन्, डुब्दा पनि त्यही भनेका हुन्छन्, फेरि फर्किँदा पनि त्यसरी नै भनिरहेका हुन्छन् हैन। त बाबाले भन्नुहुन्छ यहाँ त तिमीले केही जप्नु छैन, केवल बाबालाई याद गर्नु छ। बाबाले बच्चाहरूसँग नै कुरा गरिरहनु भएको छ। तिम्रो कल्याण यादको यात्रामा नै छ, यसमा थाक्नु छैन। यसमा तुफान धेरै आउँछन्, तुफान कुनै धुलो आदिको होइन, मायाको तुफान आउनाले बुद्धिको योग टुट्न जान्छ। के भन्नु बाबाले? तुफान त आइहाल्यो नि त, बुद्धिको योग त टुटिहाल्यो हैन, टुट्यो हैन? त बुद्धिको योग सानो सानो चिजबाट बुद्धिको योग टुट्यो, ध्यान डाइभर्ट भयो माने टुटिहाल्यो नि त हैन। त टुटाउनु भएन नि त हैन। बाबाले भन्नुहुन्छ जस्तो सुकै अवस्थामा पनि बाबासँग बुद्धिको योग हाम्रो टुट्न हुँदैन। फेरि देहाभिमानमा आउनाले कामकाज बच्चाहरू याद आउँछन्। बाबा भन्नुहुन्छ अब त यी कामकाज आदि सब खलास हुनु छ, के काम गर्छौ भन्नुहुन्छ बाबाले हैन। न तिमीले खान पाउँछौ, न प्रकृतिले साथ दिन्छ, न सम्बन्धीले साथ दिन्छन्, न साधनले साथ दिन्छ। यो बिजुली आदि हुँदैन, पैसा हुँदैन, पैसा भए पनि झिकेर किन्न पाइँदैन, दोकानहरू हुँदैनन्, डाक्टर हुँदैनन्, पेसा पनि सबै खतम भएर जान्छ, संसारको विश्वको अर्थतन्त्र नै डामाडोल हुन्छ, के काम गर्छौ हैन? त्यही बाबाले भन्नुहुन्छ यी सारा काम काज आदि पनि सब के हुनु छ हैन, बाबाले भन्नुहुन्छ सबै खलास हुनु छ। हैन, तिम्रा बच्चाहरू हकदार बन्न पाउँदैनन्, जुन बच्चाको लागि भनेर गरेका छौ नि अहिले हैन। कोही कोही मातापिताले सोध्छन् अरे के, कि हामीले जो पाएनौँ त्यो हामीले बच्चाहरूलाई दिनपर्छ। हामीले जो अधिकार पाएनौँ, हामीले सिक्न पाएनौँ, जुन कुरा हामीले जान्न पाएनौँ, त्यो हामीले आफ्नो सन्तानलाई, बच्चाहरूलाई सिकाउन पर्छ, उनलाई चाहिँ नि गराउन पर्छ। उनलाई हामीले पढ्न पाएनौँ त उनलाई पढाउन पर्छ, हैन? हामीले माया पाएनौँ त उनलाई माया दिन पर्छ। हामीले चाहिँ नि हैन योग्य एक प्रकारले जुनसुकै शिक्षा, सही शिक्षा अब हामीले पाएनौँ त उनलाई दिलाउन पर्छ भनेर हामीले कतिपय मातापिताले सोध्छन् अरे के। त जुन हामीले पाएनौँ त्यो अहिले बच्चाहरूलाई दिनपर्छ भन्नु सोच्नुभन्दा पनि भनिन्छ जे हामीले पायौँ त्यो पहिला आफ्ना बच्चाहरूलाई दिउँ भन्ने सोच्नुपर्छ अरे। त हामीले के पायौँ भन्दा जब हामी थियौँ त हाम्रो पालामा हाम्रा मातापिताले अथवा हाम्रा बडा बुजुर्गले हामीलाई त्यो सही शिक्षा दिन्थे, त्यो हामीलाई संस्कार दिन्थे, दिन्थे दिन्थेनन्? भले पढ्न पाइएन होला त संस्कार त पाए नि। त्यसैले अहिलेको मातापिताले संस्कार दिनुपर्छ भन्ने जान्दैनन् अरे के, केवल पढाउनुपर्छ भन्ने मात्रै जान्दछन् अरे। हामीले त पढ्न पाइएन हाम्रो पालामा, अहिले सन्तानलाई त के गर्नुपर्छ, मजाले पढाएर, मजाले चाहिँ नि शिक्षा आदि पढाएर ठुलो बनाउनु पर्छ, डिग्री लिनु पर्छ भनेर भन्छन् अरे। तर बाबाले भन्छ त्यो ठिक छ, हामीले पढ्न पाएनौँ पढाउनु पर्छ, जो हामीले पाएनौँ त्यो दिनुपर्छ भन्ने कुराको साथसाथ जो हामीले पायौँ त्यो पनि दिनुपर्छ। अर्थात् हामीले के पायौँ? हामीले त्यो संस्कार पाएका थियौँ, हामीले त्यो सभ्यता सिकेका थियौँ, हामीले त्यो अनुशासन सिकेका थियौँ, आफ्नो पालामा मर्यादा सिकेका थियौँ, ठुलो मान्छेसित ठुलोसित कसरी व्यवहार गर्ने भन्ने कुराको त्यो तरिका सिकेका थियौँ भने त्यो पनि फेरि के गर्नुपर्छ, नयाँ सन्ततिलाई सिकाउनुपर्छ भन्ने कुरा पनि बुझ्नुपर्छ। तर बाबाले भन्दै हुनुहुन्छ कतिपयले सोध्छन् हैन, अब यो सबै गर्ने आफ्नो परिवारको लागि भनेर, तर बाबा भन्दै हुनुहुन्छ सबै खतम हुनुहुन्छ, तिम्रा बच्चा हकदार बन्न पाउँदैनन्। अहिले बेहदका बाबाका वारिस यहाँ छन्। हदको वर्षा मुर्दाबाद हुन्छ। लौ जा, के भन्न बाबाले? धनवानहरूले सम्झिन्छन् बच्चा ठुलो हुन्छ, विवाह गर्छ, फेरि यो हुन्छ। बाबा भन्नुहुन्छ अब त्यति समय छैन हैन, तिम्रा छोराछोरी ठुलो भएर हैन अनि फेरि त्यसलाई त्यो फेरि फर्केर आउने अथवा तिमीलाई हेर्ने, हकदार बन्ने, यो सबै समय छैन भन्नुहुन्छ बाबा। त्यसैले यस दुनियाँबाट बिल्कुलै मोह हटाइदेऊ, यो त कब्रिस्तान हो। यो त के हो? कब्रिस्तान हो। कामकाजको बच्चा आदिको चिन्तामा लागिरह्यौ भने व्यर्थैमा आफ्नो बर्बादी गर्छौ। शिव बाबालाई याद गर्यौ भने धेरै उन्नति हुन्छ। देह अभिमानमा आउनाले बर्बादी हुन्छ, देही अभिमानी बन्नाले उन्नति हुन्छ। जति याद गर्छौ त्यति भविष्य 21 जन्मको लागि वर्षा पाउँछौ। याद गरेनौ भने धेरै घाटा पर्छ, त्यो फेरि कल्प कल्पको लागि हुन्छ। यति ठुलो घाटाको कुरा छ, ख्याल गर्नुपर्छ मैले पुरा वर्षा कसरी पाउन सक्छु। धनको पनि धेरै लोभ गर्नु हुँदैन, अतिमा जानु हुँदैन, जे कुनै अतिमा जानु हुँदैन कि हैन। धेरै ब्याङ्क ब्यालेन्स जम्मा गर्न रहर छ थियो, ब्याङ्कमा जम्मा गर्यो, अब अहिले आएर चाहिए बेला झिक्न पनि पाइँदैन भनेपछि त्यो पनि त फेरि हैन। बाबाले भन्छ केही चिजको पनि भरोसा छैन, अतिमा जानु हुँदैन। कोही कङ्गाल बन्यो भने धेरै चिन्ता गर्छन्, शिव बाबालाई बिल्कुलै भुल्छन्। बाबाको बच्चा बनेर पनि मलाई यस्तो भयो, बाबाको मद्दत पाएन, यस्तो परिस्थिति आयो। अब त्यो परिस्थिति त बाबाले ल्याइदिएको त होइन नि त, त्यो परिस्थिति त तिम्रै आफ्नो कर्मको फल हो। तिमी बाबाको बच्चा बनेर पनि अनेक परिस्थितिहरू आइरहेछन्, अनेक चाहिने तिम्रो जीवनमा विघ्न बाधाहरू आइरहेका छन् हैन। कोही त फेरि कङ्गालै पनि बनिहाल्छन्, त्यो पनि त फेरि कोही तिम्रो आफ्नै कर्मको अनुसारको हो नि त हैन। तर बाबाले भन्दै हुनुहुन्छ अनि यस्तो भयो भने कतिपयले बाबालाई नै भुल्छन् हैन, बाबालाई नै बिर्सिन्छन् हैन। तब बाबा के भन्दै हुनुहुन्छ, कतिपयले बाबालाई नै बिर्सिन्छन्, त शिव बाबालाई भुल्छन्, फेरि दोष दिन्छन्, ज्ञानमा आएकोले यस्तो भएको हो, बिरामी भएको हो। कसैको त अब हुन्छ नि, अब घरबारदेखि लिएर सबै भनौँ न खतम हुन्छ, हैन। कहिलेकाहीँ त यतिसम्म कि अब कङ्गाल भइजान्छन् कोही कोही, हैन। बाबाकै बच्चा भए पनि कोही कोहीको हिसाब किताब एकदम कडा हुन्छ। अनि त्यस्तो अवस्थामा झन् बाबाको याद गर्नुको सट्टा झन् बाबालाई बिर्सिन्छन्। ज्ञानमा आएर मलाई यस्तो भयो भन्ने सोच्छन्, तर बाबाले भन्दै हुनुहुन्छ यस्तो कहिले पनि सोच्नु हुँदैन। ज्ञानमा आएर त्यस्तो भएको अनि ज्ञानमा नआएकाहरू जति सबै कोही पनि बिमारी भएनन्।
झन्
ज्ञानमा नआएकाहरू कोही पनि कसैको जीवनमा पनि विघ्न बाधा भने आएको छैन।
झन् आएका झन् आएका।
फेरि दोष दिन्छन् ज्ञानमा आएकोले यस्तो भएको, बिमारी आदि भइन्छ, त्यो त कर्म भोग हो, राम्रो हो, विकर्म विनाश हुन्छ। धर्मराजको डन्डा खानुभन्दा त बिरामी हुनु राम्रो हो नि। के भन्नु बाबाले?
बिरामी
त्यो पछि धर्मराजको डन्डा खानुभन्दा त हैन अहिले बिरामी भएर हिसाब किताब अहिले चुक्ता गरेको राम्रो हो नि त।
बिरामी हुनु बिरामी।
कोही चाहिँ नि हैन त्यस्तो जस्तो कि एउटा जुवामा हार्यो भने सबै पैसा पनि हार्यो, घर पनि हार्यो, परिवार पनि हार्यो, कङ्गाल बनेर अब एकदमै अब बिहान बेलुका पनि के खाने छाक टार्न पनि अब भनौँ न अप्ठ्यारो परिस्थितिमा कोही कोही पुग्छ नि, हैन।
बाँच्नै नहुने परिस्थितिमा पुग्छ।
कोही बाँच्नै नसक्ने खालको परिस्थितिमा पनि कोही कोही पुग्छन्। अब त्यस्तोमा पनि अलिकति धैर्य धारण गरेर परीक्षाहरूलाई सङ्घर्ष गर्दै अगाडि बढ्छन् भने बाबाले भन्छ त्यो तिम्रो कमसेकम भविष्यमा जो अहिले जो कर्मको हिसाब किताब छ त्यो तिमीले अहिले चुक्ता गरिरहेछौ, पछि भोग्न पर्दैन। त पछि भोग्नुभन्दा डन्डा खानुभन्दा त के भन्नु बाबाले, अहिले चुक्ता गरेको राम्रो भयो नि। विकर्म विनाश हुन्छ। धर्मराजको डन्डा खानुभन्दा त बिरामी हुनु राम्रो हो नि। कर्मभोग चुक्ता गर्नु छ, यो त महारोगी शरीर हो, कति सम्हाल गरिन्छ, हिँड्दा हिँड्दै रोकिन्छन्, हार्ट फेल हुन्छन्। यस्तो पुरानो दुनियाँलाई त बुद्धिद्वारा एकदम भुल्नुपर्छ। बच्चाहरूले देख्छन् पिताले नयाँ घर बनाउँदैछन् भने पुरानोबाट एकदम दिल हट्छ, भन्छन् बाबा चाँडै घर बनाउनुहोस्। पुरानो घरमा धेरै दुःख छ, तिमीले पनि जानेका छौ। यो पुरानो दुनियाँ त धेरै फोहोरी छ। तिम्रो यो बेहदको सन्यास हो। सन्यासीहरूले सन्यास गर्छन् घरबारको, त्यसलाई हदको सन्यास भनिन्छ। सन्यासीहरूले सन्यास गर्छन् अनि के को हैन, हदको घरबारको, त्यसलाई भनिन्छ हदको सन्यास। तिमीले सन्यास गर्छौ विकारहरूको। बाबा भन्नुहुन्छ देहसहित देहका जति पनि तिम्रो सम्बन्ध छ सबैलाई तोडेर म एक्लै याद गर। यो दुनियाँ जुन यी आँखाले देख्छौ यसलाई भुल, हैन। यो दुनियाँ जसलाई बाबाले भन्नुहुन्छ तिमीले यो आँखाले देख्छौ यसलाई के गर, हैन, बुद्धिले भुल। अहिले तिम्रो बुद्धिले जान्दछ हामीहरूले स्वर्गको राजधानीको लागि पुरुषार्थ गरिरहेका छौँ। ज्ञानको तेस्रो नेत्र मिलेको छ। यो सबै कब्रिस्तान हुनु छ, यससँग प्यार गर्नु छैन। आजकल मनुष्यहरूको पासमा पैसा धेरै छ, त्यसैले विकार पनि बढेको छ। पैसा भएको भएर विकार पनि बढेको छ भन्नुहुन्छ बाबा, हैन। अब त्यो पैसा भन्ने कुरा नि त्यस्तै हो नि, त्यही धन नै माया भनेको त्यही त हो नि, धन नै माया भनेको त्यही त हो नि, हैन। त्यो धन देखेपछि लोभ पनि आयो, धन देखेपछि मोह पनि आयो, धन भएपछि अहङ्कार पनि आयो, धन देखेपछि काम वासना पनि आयो। त बाबाले भन्दै हुनुहुन्छ धन पैसा धेरै छ, त्यसैले फेरि विकार बढेको छ। अनि त्यो धन दिएर लुट्ने, चोरी ठगी गर्ने, त्यही धनको द्वारा फेरि कसैको हत्या हिंसा गर्ने, हैन। पैसा दिई मान्छेले विकर्म गराउँछन् नि आजभोलि। म यति पैसा दिन्छु फलानालाई यस्तो गर, म यति पैसा दिन्छु फलानालाई यसो गर। पैसा दिई पाप कर्म गर्दैन नि त, गर्छन् नि। त काम विकार कति बढेको छ। काम विकार बिना रहन सक्दैनन्। 4-5 वर्ष पवित्र ज्ञानमा रहेर फेरि लेख्छन् बाबा आज यिनलाई भूत लाग्यो, त्यसैले कालो मुख बनाए, कत्रो चोट खाए, एकदम 5 तलाबाट गिरे। सबैभन्दा पहिलो हो देहाभिमान। माथिबाट गिर्यो, चकनाचुर भयो, खलास, हात खुट्टा भाँचिन्छन्। 5 मन्जिल माथिबाट खसेपछि के हुन्छ?
हैन, खसिन्छन्, ढाड भाँचिएला, हात खुट्टा भाँचिएला, हैन। फेरि पुरुषार्थ गर्नमा समय लाग्छ। यहाँ पनि पाँचौं विकारमा वशीभूत हुनु भनेको नै त्यही हड्डी पस्ले हड्डी चकनाचुर हुनु बराबर हो। यो हो सबैभन्दा ठुलो चोट। त्यसैले बाबा भन्नुहुन्छ काम महाशत्रु हो। विकारलाई पनि पतितपना भनिन्छ। भन्छन् बाबा हामीलाई पतितबाट पावन बनाउनुहोस्। यहाँ सबै नै सम्पूर्ण निर्विकारी थिए नि। विश्व पहिला निर्विकारी थियो, अहिले के छ? विकारी छ। सम्पूर्ण निर्विकारी सूर्यवंशीलाई भनिन्छ नि। अनि यहाँ विकार किन आएछ फेरि? आलस्य पनि विकार हो। त्यो विकारलाई किन पस्न दिनुभएको? त्यो ढोकाबाट बाहिरै छोडेर आयो नि, हैन? यहाँ आएर बस्यो, आलस्य रूपी विकारलाई सँगसँगै लिएर आउने फेरि, हैन? त्यसले त फेरि झन् बर्बादै पार्छ, हैन? सुन्नै दिँदैन, शरीर मात्रै बसेको छ, कानले सुनेको छैन केही पनि, बुद्धिमा केही बसेकै छैन, धारणा हुँदै हुँदैन। त वातावरण त बिग्रिन्छ नि, वातावरण बिगार्ने निमित्त त भन्न भएन नि। त बाबाले के भन्दै हुनुहुन्छ? विकार, यो विकारी अहिले सारा दुनियाँ विकारी छ भन्नुहुन्छ बाबा, हैन? पहिला यहीँ नै के थिए? सम्पूर्ण निर्विकारी थिए। सम्पूर्ण निर्विकारी सूर्यवंशीलाई भनिन्छ। हुन त रामचन्द्रको राज्यमा पनि विकारको कुरा हुँदैन, तर कला त कम हुन्छ नि। 1250 वर्ष कम भयो, त्यसैले यो त्यो दुनियाँको तागत कम भयो नि। 1250 वर्षपछि तागत कम हुन्छ हुन्छ नि। त्यसैले त्यसलाई तमो प्रधान फेरि सतो भनिन्छ। तिमीले चाहन्छौ मम्मा बाबालाई अनुसरण गरेर सूर्यवंशी महाराजा महारानी बनौ। यसमा कष्ट वा खर्च आदिको कुरा नै छैन। यसमा मुखले केही पनि बोल्नु पर्दैन, बोल्नु पनि पर्दैन, केवल याद गर्नु छ। यसैलाई सहज योग भनिन्छ। यसमा धेरै मेहनत चाहिन्छ। बाबाको अगाडि त सबै महारथी हुन्। यसमा पुरा योग चाहिन्छ अनि केही तिर लाग्छ। योग बल हो नि, योगको धेरै कमी छ, हैन? योग चाहिँ बल हो, तर योग नभएपछि बाबाले भन्छ त्यो बल पनि मिल्दैन, हैन? भन्नु त योग बल भनिन्छ, हैन? त बाबाले भन्दै हुनुहुन्छ त योग नभएपछि, हैन, योगमा बस्दै भनेछ, तर हैन के गरिरहेछ? बुद्धि त बाबासित छैन, अन्त अन्त घुमिरहेको छ। त यो योगको बल बाबाले भन्दै हुनुहुन्छ, योगको कमी छ धेरै, विघ्न पनि योगमा नै धेरै पर्छन्। बेहदका बाबाले प्यारा बच्चाहरूलाई बसेर सम्झाउनुहुन्छ। बाबासँग वा पढाइसँग कहिल्यै रिसाउनु हुँदैन। रिसायो भने 21 जन्मको भाग्यसँग पनि रिसाउँछौ। के भन्दै हुनुहुन्छ बाबाले?
बाबासित कहिले रिसाउन हुँदैन, रिसायो भने 21 जन्म।
धेरै राम्रा राम्रा बच्चाहरू पनि रिसाउँछन्। नशा चढ्छ देह अभिमानको। मैले यतिलाई सम्झाएको छु। देह अहंकार आउनाले नै फेरि गिर्छन्। यसमा अहंकार आउनु हुँदैन। शिव बाबालाई कुनै अहंकार छ? शिव बाबाले संसारलाई परिवर्तन गर्नुहुन्छ, विश्व परिवर्तन गर्नुहुन्छ, नयाँ दुनियाँ ल्याउनुहुन्छ, स्वर्ग दुनियाँ स्थापना गर्नुहुन्छ बाबाले। कोही एउटा दुईटालाई मात्रै बाबाले परिवर्तन गराउने होइन। अनि बाबालाई अहंकार छ त? हामी त एउटा दुईटालाई ज्ञान सुनायो भने अहंकार आयो, फलानीलाई मैले ज्ञानमा ल्याएको त नि, ल अब भयो।
त्यस्तो भन्न थाल्छ।
त्यो मैले ज्ञानमा ल्याएन त पहिले ल्याउनु पर्थ्यो नि त, पहिले किन नल्याएको? त्यो त समय अनुसार बाबाले आफू ज्ञानमा आइसकेपछि फेरि उसको द्वारा ज्ञान सुनाउन लगाएर निमित्त बनाएर अनि उसलाई सुनाएर अनि उसलाई ज्ञान सुनाउने माध्यम मलाई बनाएर अनि बाबाले उसलाई ल्याउनको पो हो त नि, नत्र पहिले ल्याउनु पर्थ्यो नि त, उसलाई किन नल्याएको?
बाबाले वचन दिएर।
अन्त बाबाले समय आएपछि मलाई निमित्त बनाउनु भयो उसलाई ल्याउनको लागि, हैन? तर एउटा दुईटालाई बस ज्ञान सुनायो, हैन, अभिमान आइहाल्छ। बाबा भन्दै हुनुहुन्छ कति निरङ्कारी हुनुहुन्छ र हुनुहुन्छ कति ठुलो अथोरिटी भन्नु पनि हुन्छ, म साधारण तनमा साधारण घरमा आउँछु।
धनवानको घरमा कहाँ आउँछु र, हैन? धनवानको घरमा कहाँ आउँछु र? बाबाले भन्छ म कहाँ आउँछु? साधारण तनमा आउँछु। त्यसैले अब बच्चाहरू बिउजिनुपर्छ। बाबाले युक्तिहरू त धेरै राम्रो बताउनुहुन्छ, तिमी बच्चाहरूबाट नै ढिलो भएको छ। ड्रामा अनुसार अझै अवस्थामा बल भरिएको छैन, पछि गएर बल भरिन्छ। बाबा भन्दै हुनुहुन्छ तिमी बच्चाहरूबाट नै ढिलो भएको छ, ड्रामा अनुसार अझै अवस्थामा बल भरिएको छैन, पछि गएर बल भरिन्छ। हामीले सरकारलाई जानकारी गराउनेछौँ, यति यति वर्षमा स्वर्गको स्थापना हुन्छ। यो अखबार आदिमा मनुष्यहरूले पढ्छन् अनि तिमीसँग आएर सोध्छन्, केही वर्षभित्र स्थापना हुन्छ। त्यसैले विनाश पनि अवश्य हुन्छ। धेरै आउँछन्, यो सम्पत्ति आदि थोरै समयको लागि हो। बाबा भन्छ धेरै आउँछन्, यो सम्पत्ति आदि सबै थोरै समयको लागि हो। यो सम्पत्तिलाई तिमीले कुनै सम्पत्ति कहाँ सम्झिन्छौ र? तिमीले जानेका छौ यो त थोरै दिनको लागि हो। यो सबै सम्पत्तिहरूले सब साथ छोडिदिनु पर्यो नि, अनि बल्ल फेरि बाबा भन्नुहुन्छ धेरै आउँछ। यसो त अहिले त सम्पत्तिकै नसामा छन्, हैन? मेरो पासमा यति जग्गा जमिन छ, यति ब्याङ्क ब्यालेन्स छ, अब यस्तो यस्तो छ भने त्यो सम्पत्तिको धनको कति, कसैलाई धन कमाउन ठिक्क छ अहिले, कसैलाई धन जोगाउन ठिक्क छ, हैन त? धनको कति संरक्षण गर्ने, कसरी गर्ने हो भने त्यसैको फिकर छ। त बाबाले भन्दै हुनुहुन्छ त्यो धनको प्रति मनुष्यहरूको वैराग्य आएको छैन। तर यो सबै के त भन्दा थोरै दिनको लागि हो, थोरै दिनको लागि बाबा भन्दै हुनुहुन्छ त बाँकी त्यसपछि यो सबै हैन समाप्त हुनेवाला छ। यी भवन आदि पनि रहनको लागि बनाइएको हो, किनकि मधुबनमा धेरै बच्चाहरू आउँछन् रिफ्रेस हुनको लागि। हेड अफिस त मधुबन हो नि। आज तिमीले के गर्छौ, भोलि के गर्छौ, यहाँ तपस्या गर्छौ, दिल्ली वृन्दावनमा आदिमा गएर राज्य गर्छौ। हाम्रो यादगार कसरी खडा छ यो राम्रोसँग देखाउनु पर्छ। जुन काम हामीले अहिले गरिरहेका छौँ 5000 वर्ष पहिला पनि गरेका थियौँ। जुन काम के भन्नु बाबाले अहिले हामीले गरिरहेका छौँ यो 5000 वर्ष पहिला पनि गरेका थियौँ। पहिला सुरुमा शिव बाबाको मन्दिर बनाउँछन्, बाँकी दिलवाडा मन्दिर आदि त पछि बनेका हुन्। बुद्धिले काम लिनुपर्ने हुन्छ। दिलवाडा मन्दिरको पनि हिसाब निकाल्यो भने निस्किन सक्छ। पुरा हाम्रो यादगार हो, तिमीले जानेका छौ, यो स्थापनाको यादगार हो। तिमी प्यारा बच्चाहरूलाई धेरै खुसी हुनपर्छ। किन खुसी हुनपर्छ?
बच्चाहरू
किन खुसी हुनपर्छ?
बाबाको ज्ञान पाएको
खुसी नै छैन, अब किन हो किन खुसी हुने, हैन? खुसी किन हुने हो के थाहा, हैन?
ज्ञान पाएको
किन खुसी हुनुपर्छ?
खुसी
किन खुसी हुनुपर्छ?
ज्ञान पाएर
बाबा पायौँ
बाबा पाएँ, ज्ञान पायौँ
घुमेको कुरा पाइयो बाबा। गुमाएको थियौँ, गुमाएको थियौँ, अहिले बाबा पायौँ।
के पाएर खुसी हुने हो भन्ने होला त।
पहिला गुमाएको थियौँ, अहिले अब पाइयो 5000 वर्षपछि।
बाबाले भन्नुहुन्छ खुसी त कति हुनुपर्ने हो, तर त्यो खुसी चाहिँ हुँदैन, हैन? तिमी प्यारा बच्चाहरूलाई धेरै खुसी हुनुपर्छ, त्यो खुसी नै छैन। किन खुसी छैन? देह अभिमानमा आउँछन्, स्मृति ज्ञानको स्मृति छैन। बाबा भन्नुहुन्छ अनि त्यही बाबाको खुसी हुने भएपछि त अनि त्यही रुज्या बिरालो झैँ नुन खाएको कुखुरा झैँ अरू बसिन्छ त क्लासमा बस्दा नि। देखिरहेछ यहाँ अनुहार सबैको देखिएछ। बाबाले माथिबाट भिडियो नि खिच्नुहुन्छ, हैन? बाबाले हिजोको मुरलीमा भन्नुहुन्थ्यो नि, बाबाको वतनमा त लाइट जाँदा पनि जाँदैन, यहाँको लाइट त फेरि पनि जान्छ, उहाँको लाइट त स्थिर छ, हैन? उहाँकोले खिचेको त कहिले मेट्दा नि मेटिन्न, हैन त? यहाँ त फेरि पनि यी साधनहरू के छन्, बिग्रिन्छन्, खबर हुन्छन्, तर बाबाको पासमा भएका साधन त कहिले बिग्रिँदैन बिग्रिँदैन, हैन? अनि बाबाको पासमा भएको बस्दाखेरि अब कसरी बस्ने हो, भन्ने कुरो खुसी भएका कसरी बस्छन्, दुखी भएका कसरी बस्छन् भन्ने कुरा त थाहा छ नि त। अब म कसरी बसेछु, यो क्लासमा बस्दाखेरिको सबको भिडियो खिच्न पर्ने के, थाहा नपाउने हेरेर। थाहा पाएपछि त फेरि सबै अटेन्सनमा दिइहाल्छन् होइन। अब बाबाले मात्रै देख्नु भएको, अरूले यसरी देखेकै छैन कि होइन। कि त ज्ञान मुरली सुनाउनेवालाले देख्छ, अब आफूले आफ्नो सकल त हेर्नु छैन म कसरी बसेछु होइन।
जुन
बाबाको सामने थाहा नपाउनेहरू सबले भिडियो खिचिदिने हो भने अनि आफूलाई देखेर आफै कस्तो लाग्थ्यो होला होइन। त बाबाले के भन्दै हुनुहुन्छ, खुसी कति हुनुपर्ने हो, तर त्यो खुसी बच्चाहरूलाई होइन कम हुन्छ, हुँदैन। खुसी छ भने यी सबै सेवा बढाउने युक्तिहरू निकाल्नुपर्छ। राम गयो रावण गयो, जसको बहु परिवार छ। रामका परिवार त थोरै छन्, रावणका परिवार धेरै छन्। रावणको हेर कति ठुलो परिवार छ, रामको कति सानो परिवार छ। गायन सही छ तर कसैले बुझ्न सक्दैनन्। बाबा बसेर सम्झाउनुहुन्छ तैपनि निश्चय बस्दैन। शरीर निर्वाह अर्थ पनि कर्म अवश्य तिमीले गर्नुपर्छ। त जो सेवाधारी बच्चाहरू छन् पाण्डव, उनीहरूले त सरकारद्वारा पालना लिन सक्छन्। हामीले पनि उनको पालना गर्नुपर्छ। अवस्था बच्चाहरूको यस्तो हुनुपर्छ, बाबाको यादमा यो दुनियाँको सबै थोक भुल्नुपर्छ। यादको यात्रामा जो पक्का मस्त रहन्छ उसको अवस्था पनि धेरै मजबुत हुन्छ। यादको अवस्थामा बाबा भन्नुहुन्छ जो पक्का रहन्छ, यादको यात्रामा जो पक्का छ उसको अवस्था पनि बलियो हुन्छ। मानव शिव बाबाको यादमा रहेर तिमीले शरीर छोड्छौ। सन्यासीहरूले ब्रह्मको यादमा शरीर छोड्छन्, तर पनि वायुमण्डलमा कति सन्नाटा हुन जान्छ। बाबालाई अनुभव छ, मनुष्य मर्यो भने घरमा सन्नाटा हुन्छ नि, यसमा पनि यस्तै हुन्छ। अन्तिममा सबै थोक भुल्दै जान्छन्। अब हामीलाई फर्केर घर जानु छ। देह अभिमान छुट्दै जान्छ। अन्त्यमा शरीर खुसीले छोड्नुपर्छ, हर्षित मुख भएर। म कहाँ गइरहेको छु? यस्तो अवस्था भएपछि विजयमालामा उनिन लायक बन्छौ। तिमीसँग शान्तिको करेन्ट छ। कोही पनि आउँछन्, भन्छन् यहाँ धेरै शान्ति छ। यो हो वास्तविक शान्ति। आत्मा शरीरबाट अलग हुन्छ। तिमीले जानेका छौ हामी आत्मा शान्त स्वरूप छौँ। हामी आफ्नो स्वधर्ममा बस्छौँ। कर्म बिना त कोही पनि मनुष्य रहन सक्दैन। उनीहरूले हठयोगबाट के के गर्दैनन् र अहिले तिमीले बुझ्छौ हाम्रो स्वधर्म नै के हो?
शान्ति हो।
शान्ति हो। यहाँ हामी आएका छौँ पाठ खेल्न, अब फर्केर घर जानु छ। बाबा भन्नुहुन्छ मलाई याद गर अनि घरलाई पनि याद गर। बाबालाई याद गर्नाले वर्षा मिल्छ। बाबा भन्नुहुन्छ मलाई पनि घरमा याद गर। मलाई पनि कहाँ याद गर?
घरमा
घरमा याद गर, हैन? यहाँ त म अस्थायी रूपमा आउँछु, हैन? यहाँ आउँछु, यहाँ बाबा भन्नुहुन्छ मधुबनमा आउँछु, हैन? यहाँ घरमा यस सृष्टिमा आउँछु, यहाँ त अस्थायी रूपमा आउँछु, आएपछि फेरि गइहाल्छु। त्यसैले बाबालाई याद गर्दा कहाँ याद गर्न पर्यो? घरमा, परमधाममा याद गर। बाबा भन्नुहुन्छ तिम्रो बुद्धि शान्तिधाममा टेक्नुपर्छ बाबाको यादमा, हैन? बाबाको यादमा।
शान्ति।
घरको पनि वर्षा लिनु छ, घरको वर्षा लिनु छ नि, त्यो हो आत्माहरूको घर, यो हो जीव आत्माहरूको घर। आफ्नो घरलाई पनि नभुल, हैन? भुल कि नभुल?
नभुल।
बाबालाई पनि नभुल। बाबालाई याद गर्नाले नै पवित्र बनेर घर गइन्छ। ज्ञान धारण गर्नाले फेरि राजै गर्न आउँछौ नयाँ दुनियाँमा। जति हुन सक्छ अरूलाई मार्ग बताउँदै जाऊ, सधैँ बाबालाई हेर। तिमीले जानेका छौ बाबाले के गर्नुभयो? सबै थोक माताहरूलाई दिनुभयो। उनैले निर्देशन दिए सबै थोक माताहरूको सेवामा लगाऊ। एउटालाई देखेर अर्काले अनुसरण गरे, स्वाहा भए, तर फेरि टिक्न पनि त सक्नु पर्यो नि। ड्रामा अनुसार भट्टी पनि बन्नु थियो।
पाकिस्तान हिन्दुस्तान भयो। तिम्रो भट्टी पहिला सुरु भयो नै पाकिस्तानमा। तिमीले नदीलाई पार गर्यौ। शास्त्रमा त के के कुरा लेखिदिएका छन्। यथार्थमा त अहिले तिमीले सुन्छौ नि, फेरि कल्पपछि तिमीले नै सुन्छौ। अहिले बाबा भन्नुहुन्छ नराम्रो नसुन, धन्दा आदि गर तर नराम्रो नसुन, धन्दा आदि गर तर नराम्रो नसुन। बाबा भन्नुहुन्छ प्रत्येक कुरामा श्रीमत ल्याऊ। बाबा यो हालतमा मैले के गरौँ? बाबाले सबै बताइदिनुहुन्छ। कुनै पनि कुरा सोध्नु छ भने तिमी बाबाको पासमा आऊ, तिमी डराउँछौ किन? के गर भन्नु बाबाले?
कुनै कुरा सोध्नु छ भने बाबाको पासमा आऊ, किन डराउँछौ?
कदम कदममा सोध्नुपर्छ हैन? कि यो सोध्न पनि नसक्ने, कोही कोहीको हुन्छ नि संस्कार, सोध्न पनि नसक्ने फेरि गलत पनि गर्ने। त गल्ती गर्नु भन्दाखेरि त सोध्नु पर्यो कि त सबै कुरा सही गर्न सक्नु पर्यो, सही गर्न सक्दैन भने सोध्न सक्नु पर्यो हैन? त बाबा भन्दै हुनुहुन्छ कुनै पनि कुरा सोध्नु छ, सल्लाह लिनु छ, राय लिनु छ बाबाबाट, श्रीमत लिनु छ, आफूलाई कुनै कन्फ्युजन छ त बाबा भन्दै हुनुहुन्छ डराउँछौ किन? तिमी बाबाको पासमा आएर सोध। कदम कदममा सोध्नुपर्छ। श्रीमतमा चल्नाले कदम कदममा पदम छ। तिम्रो सेकेन्ड बाई सेकेन्ड जुन बित्छ त्यसमा पदमको कमाइ छ। सेकेन्ड बाई सेकेन्ड जो बित्छ त्यसमा के छ?
पदमको
त्यसैले कति कमाइ भइरहेको छ। त्यो यादको यात्रामा बितेछ भने बल्ल कमाइ हैन त, नत्र त कहाँ कमाइ हुन्छ र, फेरि गवाई हुन्छ हैन, घाटा हुन्छ, गवाई हुन्छ। सेकेन्ड बाई सेकेन्ड जो समय बितिरहेको छ त्यसमा तिम्रो कमाइ छ, तर त्यो कदम कदममा पदम तब हुन्छ जब हामी बाबाको श्रीमत प्रमाण कुनै पनि कार्य गर्छौँ। कदम श्रीमत प्रमाण अगाडि बढेछ भने बल्ल त्यो कदममा के भयो? पदम भयो। त्यो कदम फेरि मनमतमा छ भने त फेरि कदममा पदम त भएन नि हैन। र बाबा भन्नुहुन्छ कति कमाइ भइरहेको छ। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ।
रुहानी
रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा नमस्ते। अनलाइनमा सुनिरहनु भएको छ कि नै बाबाको बच्चाहरूले आज हैन? त जसले सुनिरहनु भएको छ लाइभमा उहाँहरूलाई पनि धेरै धेरै नमस्ते। हाम्रो सम्झना बहिनीजीले रोज सुन्नुहुन्छ, सम्झना कट्टेलले हैन। अनि मणिराज भन्ने मलेसियाबाट सुन्नुहुन्छ। त्यस्तै अन्य धेरै हुनुहुन्छ बाबाको पोइन्ट हैन, मुरलीमा सोधेका कुराहरूलाई उत्तर पनि दिनुहुन्छ कमेन्टमा गरेर। त सबैजना जसले लाइभमा सुनिरहनु भएको छ अनलाइनमा उहाँहरूलाई पनि नमस्ते, बाबाको नमस्ते, बच्चाहरूको पनि हैन नमस्ते। धारणाको लागि मुख्य सार पहिलो पोइन्ट, विजयमालामा आउनको लागि यस शरीरबाट अलग हुने पुरा पुरा पुरुषार्थ गर्नुपर्छ हैन। विजयमालामा आउनको लागि यस शरीरबाट अलग हुने पुरा पुरा पुरुषार्थ गर्नुपर्छ। देह अभिमानलाई छोड्दै जानु छ। देह अभिमानलाई के गर्नु छ?
छोड्दै जान्छ,
कि लिएर बस्नु छ?
बस्नु
कति प्यारो छ है देह अभिमान, प्यारो त छ नि। त्यो घरिघरि आइहाल्ने भनेको त प्यारो त हो नि, प्यारो भएर त आउँछ नि।
छैन,
वास्तै नगरिदियो भने आउँछ र कोही घरमा कोही कोही पाहुना हुन्छ नि कोही कोही के हैन।
आउँदैन। गरे आउने
त कोही कोही यस्तो खालको अझ कोही भिखारी होला, कोही यस्तो हुन्छ, घरिघरि त्यसलाई वास्ता गर्यो भने आइरहन्छ नि त। वास्तै गर्दैन भने त आउँछ त।
एक दुईचोटि फर्केर
त्यो देह अभिमानलाई पनि त वास्ता गरेर त हो नि आउने हैन र। कति ज्ञानको यसो बुझौँ त, वास्ता गर्ने भनेको के हो? वास्ता गर्ने भनेको त्यसको महसुस नहुनु, म कति देह अभिमानमा आएको छु। कोही दुसराले यदि शिक्षा सावधानी दिन्छ भने पनि कहीँ कहाँ मैले गरेको छु र भन्नु भनेको के हो त? त्यो देह अभिमानलाई पाल्या त हो नि। अँ त नि है, ओहो यस्तो भएछ क्या हो हैन, कतिखेर भएछ थाहै पाइन, होइन ध्यान दिनुपर्छ मैले।
अबदेखि मैले एकदम ध्यान दिन्छु है भन्यो भने त्यो एकदम निरङ्कारी भएर हैन त्यसलाई चाहिँ छोड्नेको पुरुषार्थ गर्यो भने त्यो देह अभिमान भाग्छ। कहाँ मैले गरेछु र, हुँदै होइन मैले गरेको होइन कि यस्तो होइन कि उस्तो भन्नु भनेको के हो त? त्यो त देह अभिमान त हो नि। देह अभिमानीले त स्पष्टीकरण दिन्छ, देह अभिमानीले त महसुस गर्दैन, देह अभिमानीले कति पनि आफ्नो विकर्मलाई स्वीकार गर्दै गर्दैन। त्यो स्वीकार नगर्नु भनेको नै देह अभिमानलाई आफ्नो पासमा राख्नुपर्छ भनेको हो क्या त, हैन? त्यसलाई फाल्नुपर्छ भन्नेले त स्वीकार गरिहाल्छ नि त, अब राख्नुपर्छ भन्नेले स्वीकार गर्नै सक्दैन। त्यही भएर छोड्दै जाने हो क्या, त्यसलाई राख्दै जाने होइन, के गर्ने हो?
छोड्दै।
छोड्दै जाने हो। आज अलिकति छोड्ने अत नि है भन्ने, भोलि फेरि अलिकति छोड्ने अत नि है भन्ने, त्यसै गरी गरी त्यो के हुन्छ, छोड्दै जान्छ। हुँदै होइन, हुनै सक्दैन यस्तो, मैले गरेकै होइन भनेपछि त्यो घमण्ड देखाएपछि, अहम देखाएपछि त्यो झन् आफूमा पहिला 10% थियो होला होइन, पछि कति हुन्छ, झन् बढ्दै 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 ए यसले त मलाई ठाम दियो भन्छ, त्यो पनि आउँदै जान्छ, पस्दै जान्छ। त्यही बाबाले के भन्दै हुनुहुन्छ, देहाभिमानलाई छोड्दै जानु छ। यो दुनियाँलाई बुद्धिबाट के गर्नु छ, भुल्नु छ। दुनियाँलाई बुद्धिबाट के गर्नु, भुल्नु छ। नम्बर 2, धेरै धनको लालचमा जानु हुँदैन। बाबाको याद सिवाय अरू कुनै चिन्तन नरहोस्। धेरै धनको लालचमा जान हुँदैन भन्नुहुन्छ बाबा। त्यो धनैले मात्रै के पो गर्छ र? अचेलको जमानामा त धन कमाएर पनि त्यसको कोही अर्थ छैन, किनकि त्यो धन भएर के गर्ने त नि, अब धन भएर पनि त्यसलाई सम्पूर्ण रूपले युज गर्न पाइँदैन। न कतै घुम्न जाम भन्नु छ आजभोलि त छ त, पैसा भएर आनन्दले अब घुम्न जाम भन्नु पनि छैन। अब कोही रोग शरीरमा अनेक लागेको छ भने मिठो मिठो खाम भन्नु पनि छैन, हैन? अब घरै मात्रै बस्नुपर्ने भएपछि स्थिति आइदिएपछि त राम्रो राम्रो कपडा किनेर राखेको नि कामै लान, हैन? अत महँगा महँगा कपडाहरू किनेर राखिन्छ नि दराजमा, ती सबै ढुसी लाग्ने भए अब, किन त्यो पनि काम छैन छ त। घर बस्दा त कसैले राम्रो राम्रो लाएर त बस्दैन। पैसा भएर पनि त न खान पाइयो, न घुम्न पाइयो, न लगाउन पाइयो, हैन? त आखिर के अर्थ भयो त? त्यसैले बाबाले भन्दै हुनुहुन्छ धेरै लालचमा नजाऊ। शरीर निर्वाह अर्थ त गर्नै पर्यो हैन, तर धेरै लालचमा जान भएन। बाबाको याद सिवाय अरू कुनै चिन्तन नरहोस्। कहिल्यै पनि बाबासँग वा पढाइसँग रुष्ट नबन, न बाबासित न पढाइसित, हैन, रुष्ट नबन। वरदान, आजको वरदान छ परिवर्तन शक्तिद्वारा सबैको धन्यवादको पात्र बन्ने विघ्नजीत भव। परिवर्तन शक्तिद्वारा सबैको धन्यवादको पात्र बन्ने विघ्नजीत भव। क्या भव? कसरी विघ्नजीत बन्ने त?
परिवर्तन।
पुरा वरदान भन्नु, के भन्नुभयो बाबाले वरदानमा?
सबै परिवर्तन
मौरी भिनभिना चाहिँ भिनभिन भिन मात्रै गरेर सुनियो, शब्द केही नै बुझिएन। के वरदान दिनुभयो? परिवर्तनको शक्तिद्वारा अनि सबैको धन्यवादको पात्र बन्ने विघ्नजीत बाबा। त्यसै विघ्नजीत भइन्छ त? पछाडिको टुप्पो मात्रै समातेर हुन्छ। त्यो पछाडिको त्यो विघ्नजीत बन्नलाई अगाडि बाबाले के भन्नुभयो भने त्यो कुरो ख्याल गर्नु पर्यो नि। अगाडि बाबाले के भन्नुभयो? परिवर्तन शक्ति। त जति आफूले परिवर्तन गर्न सक्यो, के परिवर्तन गर्ने त? सुन्नु, यदि तिम्रो कसैले अपकार गर्छ भने तिमीले एक सेकेन्डमा अपकारलाई उपकारमा परिवर्तन गरिदेऊ। अपकारलाई उपकारमा कसरी परिवर्तन गर्ने त? गाली मलाई गरिरहेछन्, मेरो अपकार गरिरहेछन्, त्यसलाई उपकारमा कसरी परिवर्तन गर्ने?
ठिकै छ भनेर स्वीकार्नु पर्यो।
ठिकै छ, अनि दिक्क मानेर भन्ने।
होइन, खुसी खुसीले स्वीकार्न पर्यो।
ठिकै छ खुसी खुसीले ठिकै, त्यसको बुद्धिमा त्यही आयो, मेरो ठिकै छ।
त्यो ए यसले यसो भनी भनेर दुःख दिक्क हुन भएन।
त्यसलाई उपकारमा कसरी परिवर्तन गर्ने त भन्दा बाबाले भन्छ कसैले गाली गर्छ अरे, अपकार गर्छ भने त यहाँ त बाबाले भन्नुहुन्छ नि त हैन, दुनियाँमा पनि त भन्छन् नि हैन, दुनियाँमा के भन्छन्? परोपकाराय पुण्याय पापाय परपीडनम भन्छन् नि। परोपकार नै पुण्य हो हैन। पीडा भनेको पाप कर्म गर्नाले के हुन्छ त? पीडा हुन्छ, आफूलाई पनि पीडा, अरूलाई पनि पीडा हैन। त उपकार गर्ने भनेको के हो त भन्दाखेरि जस्तो आफैले आफूलाई उपकारमा परिवर्तन गर्ने भनेको त्यसलाई सुल्टो रूपले लिने के, गाली गरेछ भने पनि, कसैले मेरो ग्लानी गरिरहेछ भने पनि जसले गर्छ उसले पाउँछ। बाबाले भन्नुहुन्छ नि अर्को शब्दमा, कसैले तिमीलाई गाली गर्छ भने हैन, मानव सोच कि मेरो हिसाब किताब ऊ आत्मासित के भइरहेछ, चुक्ता भइरहेछ। त्यो आत्मासितको जुन मेरो हिसाब किताब थियो त्यो के भइरहेछ, उसले मेरो कुरा गरेर मलाई गाली गरेर मेरो पाप कटनी गरिदिरहेको छ। हिसाब किताब त्यो व्यक्तिसितको चुक्ता भइरहेछ भने अब बाबा भन्दै हुनुहुन्छ त्यस्तो आत्माप्रति पनि रहमदिल बन, बिचरा ज्ञान छैन, बुझेको छैन, त्यही भएर के गरिरहेछ, ग्लानी गरिरहेछ, गाली दिइरहेको छ।
गाली। मैले त्यसलाई कुनै न कुनै दिन गल्ती गरेको थिएँ होला, केही गरेको
गालीलाई महिमाको रूपमा परिवर्तन गर भन्नुहुन्छ बाबाले। जसले अहिले गाली गर्छ त्यसैले भोलि मेरो महिमा गर्नुपर्छ, त्यसैले पूजा गर्छ। त्यही भएर बाबाले के भन्दै हुनुहुन्छ, अपकारलाई उपकारमा परिवर्तन गरिदेऊ। कुनै आफ्नो संस्कार स्वभावको रूपमा परीक्षा बनेर, कोही व्यक्ति आफ्नो संस्कार स्वभावको रूपमा परीक्षा बनेर सामुन्ने आयो भने तिमीले एकको स्मृतिद्वारा त्यस्तो आत्माप्रति पनि रहम दिलको श्रेष्ठ संस्कार स्वभाव धारण गर। कुनै देहधारी दृष्टिद्वारा सामान्य आयो भने उसको दृष्टिलाई आत्मिक दृष्टिमा परिवर्तन गरिदेऊ, हैन। दैहिक दृष्टि लिएर आएको छ भने बाबा भन्नुहुन्छ उसको दृष्टिलाई आत्मिक दृष्टिमा परिवर्तित गरिदेऊ। यस्तो परिवर्तन गर्ने युक्ति आयो भने विघ्नजित बन्छौ। फेरि सम्पर्कमा आउने सबै आत्माहरू तिमीप्रति आभारी हुन्छन्। सम्पर्कमा आउने सबै आत्माहरू तिमीप्रति आभारी हुन्छन्। त्यसको लागि परिवर्तनको संस्कार चाहियो। गालीलाई ग्लानीलाई रहमको रूपमा परिवर्तन गर्ने, गाली गर्नेवाला आत्मालाई पनि, आत्माप्रति पनि रहम दिलको संस्कार धारण गर भन्नुभयो बाबाले, हैन। र कोही देहधारी दैहिक दृष्टि लिएर सामने आउँछ भने त्यसमा पनि आत्मिक दृष्टिलाई परिवर्तित गरिदेऊ। यस्तो परिवर्तन गर्ने युक्ति तिमीले जान्यौ भने विघ्नजित बन्छौ। स्लोगन, अनुभवहरूको स्वरूप बन्यौ भने अनुहारबाट भाग्यशालीको झलक देखिन्छ। अनुभवहरूको स्वरूप बन्यौ भने अनुहारबाट भाग्यशालीको झलक देखिन्छ। अच्छा, बाबाले आज सारमा भन्नुभयो, मिठे बच्चे,
बाबा।
यादको यात्रामा कहिल्यै नथाक। देह अभिमानको तुफानले थकाउँछ, देही अभिमानी बन्यौ भने थकाइ दूर हुन्छ। अच्छा, ओम शान्ति।